आदरणीय दर्शक, यतिखेर हाम्रो बीचमा काङ्ग्रेसका युवा नेता प्रदिप पौडेल हुनुहुन्छ। उहाँसँग आज हामी विशेष यो जुन विश्वभर यो महासङ्कट रूप लिइरहेको छ यो महामारी कोरोना अर्थात् कोभिड-19, त्यही विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। प्रदीप सर, यहाँलाई एभरेस्ट नेपालको फोन संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिले यो पछिल्लो समय जुन यो कोभिडको यो आतङ्क मचिरहेको छ विश्वभर, यसलाई तपाईँले कसरी नियालिराख्नु भएको छ र यो लकडाउनको यो अवधिमा के गरिराख्नु भएको छ?
मतलब यो समस्याबाट हामी मात्रै होइन, विश्व नै ग्रसित छ। अब यो कोही सीमित मान्छेहरू मात्रै यसबाट आक्रान्त छैनन्, संसारका सबै मान्छेहरू यसबाट आक्रान्त छन्। त्यसैले यो मानव सभ्यतामा आजसम्म देखिएको सबैभन्दा ठुलो समस्या हो जस्तो मलाई लाग्छ। कुनै एउटा समूह, कुनै एउटा बस्ती अथवा कुनै एउटा देश, कुनै एउटा महादेश मात्रै होइन, संसारै योबाट प्रताडित छ। त्यसैले यो चाहिँ एउटा गम्भीर समस्या हामीले अहिले झेल्न परिरहेको स्थिति छ। अब यो समस्या झेल्नका लागि यहाँ चाहिँ नेपालमा सत्तापक्ष, प्रतिपक्ष अथवा कसैले यसलाई चाहिँ सामना गर्ने कसैले नगर्ने भन्ने छैन, सबैले मिलेर यसको सामना गर्न जरुरी छ। संसारै एक ढिक्का भएर कोरोना विरुद्ध लड्न आवश्यक छ। अब यो अहिले चाहिँ नेपालमा लकडाउन लागू गरेको आज चाहिँ 14औं दिन भयो। यो 14औं दिनको अवधिसम्म हामीहरू चाहिँ यो लकडाउनलाई पालना गर्ने पूर्ण रूपमा कोसिस गरेकै छौँ। घरबाट बाहिर ननिस्किकन घरभित्रै बसेर सामाजिक सञ्जाल मार्फत आफूलाई लागेका कुराहरू व्यक्त गर्ने, सरकारलाई सुझाव दिने, चाहिँ आफूसँग सम्पर्क भएका सबै मित्रहरू, शुभेच्छुकहरू, अग्रजहरू सबैलाई चाहिँ आफ्नो अनुभव सेयरिङ गर्ने, आफूले जानेको कुरा सेयरिङ गर्ने र चाहिँ आफू पनि सुरक्षित रहने र आफ्ना कारणले अरूलाई समस्या हुन सक्छ, त्यसकारण त्यो विषयमा पनि विशेष सचेत रहने गरी हामी चाहिँ अहिले यो लकडाउनलाई पूर्ण रूपमा पालना गरिरहेको स्थिति छ।
त हजुरले भनिरहँदाखेरि यो जस्तो यो कोभिड-19को सामना गर्न सबैजना प्रतिपक्ष सत्तापक्ष सबै एकजुट, सँगसँगै जनता पनि एकजुट भएर यसको सामना गर्नुपर्ने र यसलाई जित्न अघि बढ्नुपर्ने हजुरले जुन भन्नुभयो, तर नेपालमा चाहिँ त्यो अलिकति देखिन कि भन्ने कति जनस्तरमा त्यो आवाज उठिरहेको छ, कतिको सत्य हो यो कुरा चाहिँ हजुरलाई के लाग्छ? हजुर त कङ्ग्रेसको।
होइन, मलाई लाग्छ त्यो राम्ररी नेपालमै देखिएको छ। अब यहाँ चाहिँ कसैले पनि सरकारलाई बाधा व्यवधान खडा गरेको छैन, सरकारले गर्न चाहेको काम गर्न नसक्ने अवस्था छैन। सरकारले यो कोरोना कोभिड-19 विरुद्ध चाल्ने हरेक कदममा जनताले, सबै राजनीतिक दलले साथ दिएकै स्थिति छ। तर हाम्रो गुनासो के हो भने सरकारले लकडाउन गरेर यो चाहिँ अवधिलाई सुरक्षित हुने गरी प्रयोग गर्नु पर्थ्यो, वैकल्पिक उपाय निकाल्नका निम्ति प्रयोग गर्नु पर्थ्यो। अर्को विकल्प नभइन्जेलसम्मका लागि छोटो समयलाई भरपुर उपयोग गर्ने गरी लकडाउन गर्ने गरिन्छ। तर यो लकडाउनको 14औं दिन बितिसक्दा पनि हामी 14 दिन अगाडि जहाँ थियौँ आज पनि त्यही नै छौँ। त्यसैले चाहिँ लकडाउनको भरपुर रूपमा उपयोग भएन कि सरकारले यसलाई चाहिँ पूर्ण रूपमा उपयोग गर्न सकेन कि भन्ने हाम्रो भनाइ हो। सरकारले आदेश दियो, निर्देशन दियो र लकडाउन लागू भयो, जनताले त्यसको पालना गरे र लागू भयो। अब आदेश र निर्देशन दिएर पुग्ने मात्रै काम गर्ने हो कि अरू पनि काम गर्न आवश्यक छ? मेरो विचारमा अरू धेरै कामहरू गर्न आवश्यक छ। यो बिचमा हामीले परीक्षणका निम्ति चाहिने सबै उपकरणहरू ल्याइसक्नु पर्थ्यो। यो बिचमा उपचारमा सबैको पहुँच हुने स्थिति हामीले निर्माण गरिसक्नु पर्थ्यो। यो बिचमा लकडाउनमा पनि उपभोग्य सामग्रीहरू सजिलै प्राप्त हुने स्थिति हामीले बनाउन सक्नु पर्थ्यो। यो बिचमा चाहिँ उपभोग्य सामग्रीहरू सुपथ मूल्यमा प्राप्त गर्ने स्थिति हामीले बनाउनु पर्थ्यो। यो बिचमा चाहिँ हामीले मजदुर, किसान, विपन्न समुदायलाई राज्यको तर्फबाट दिइने राहत सजिलै प्राप्त हुने स्थिति हामीले बनाउन सक्नु पर्थ्यो। कोही बिरामी भयो भने त्यो अस्पताल सजिलैसँग पुग्ने स्थिति हामीले बनाउनु पर्थ्यो। डाक्टरले उपचार गर्ने सन्दर्भमा ऊ आफू सुरक्षित भएर उपचार गर्न मिल्ने परिस्थिति हामीले निर्माण गरिसक्नु पर्थ्यो। त्यसैले यो सबै काम यो 14 दिनमा भइसक्नु पर्थ्यो। यत्रो 14 दिन बित्यो, यो कुनै पनि काम भएको छैन। काम गर्न सरकारले प्रयास गरेको थियो भनेर भन्ने हो भने सरकार फेरि अर्को कुरामा फस्यो। यो चाहिँ कमिसनको खेलमा, बिचौलियाहरूको चाहिँ तालमा सरकार फेरि अर्को गल्ती गर्न गयो। अब चाहिँ सामान लिने भनेर जहाज चाहिँ चाइना गयो, सामान लिएर पनि आयो, लिएर आएका सामानहरू, उपकरणहरूको कुनै पनि गुणस्तरीय रहेनछ, मापदण्ड अनुसारको रहेनछ। सरकार आफैले चाहिँ ठेकदार चयन गर्यो, सरकारले नै सामान लिन पठायो, सामान लिएर आइसकेपछि त्यो गुणस्तरीय रहेन रहेछ भनेर सरकार आफैले त्यसलाई रद्द गर्यो। त्यसैले यो सबै कुरा सरकारका कारणले भएको। त्यसकारण हाम्रो भनाइ यस्तो विपदको बेलामा पनि यस्तो जघन्य अपराध गर्नेहरूमाथि छानबिन गर्ने सम्म पनि सरकारले प्रयत्न गरेन र चाहिँ यस्तो कुरालाई निरुत्साहित गर्ने सरकारले काम गरेन। त्यसकारण हाम्रो भनाइ सरकारले यो सङ्कटको नेतृत्व गर्ने हो। सरकारले सङ्कटको नेतृत्व गर्नका निम्ति नागरिक इकाइहरू, सरकारी संरचनाहरू जति पनि छ त्यो सबैलाई उसले भरपुर रूपमा प्रयोग गर्नु पर्थ्यो। जति थोरै साधन स्रोत भए पनि त्यसलाई चाहिँ पूर्ण रूपमा उपयोग गर्नु पर्थ्यो। सरकारले त्यो गर्न सकेन। त्यसरी त्यो गर्न सकेन, गर्नुपर्छ भनेर भन्न पाउने कि नपाउने, त्यो भन्दै गर्दा असहयोग गरेको कसैले ठहर्छ भने हाम्रो आपत्ति भएन। त्यसमाथि यस्तो विपदमा भ्रष्टाचार गर्ने जस्तो जघन्य अपराध कसैले गर्छ भने यो विपदको बेला हो, त्यसैले यसमा बोल्नुहुन्न भनेर कोही चुप लाग्न सक्दैन। कम्तीमा हामी चुप लाग्नु हुँदैन, प्रतिपक्षी चुप लाग्नु हुँदैन। त्यसैले यति बेला हामीहरू चाहिँ कोरोना सँगसँगै कोरोनासँग जोडिएर आएको करप्सनसँग पनि लड्नु परेको छ। त्यसैले यो कोरोनाको बेलामा करप्सनलाई छुट दिनुपर्छ भन्ने कुरा होइन, यो एकदमै गलत कुरा हो। त्यसैले यो बेलाको करप्सन चाहिँ का बारेमा पनि हामी आवाज उठाउँछौँ र यो करप्सनलाई हामीले कुनै पनि हालतमा छोड्नेवाला छैन। अहिले हामी बाहिर निस्कन मिलेको छैन, बाहिर निस्कन मिलेको दिनमा हामीले यसलाई जोरदार रूपमा उठाउँछौँ र भित्रै बसेर पनि जुन ढङ्गबाट उठाउन मिल्छ त्यो ढङ्गबाट हामीले यसलाई उठाइरहेका छौँ। तर कोरोना विरुद्ध लड्दा हामी सरकारसँग छौँ, तर कोरोनाका नाममा चाहिँ तर चाट्ने खोज्नेहरू, कोरोनाका नाममा ब्रह्मलुट गर्ने खोज्नेहरूका विरुद्ध चाहिँ हामी सधैँ रहन्छौँ। सरकारले त्यसो गर्न खोज्यो, त्यसैले यो मामिलामा हामी सरकारको विरुद्धमा छौँ।
जस्तो यो कोरोनाको नाममा जसरी हजुरले अहिले भन्नुभयो यो ब्रह्मलुट गर्नेहरू जसरी अघि बढे, जसरी यो महामारीको बेलामा पनि यो भनौँ न भ्रष्टाचार गर्न छोडेनन्, हजुरको आशय चाहिँ अब यो खुल्न साथ सडकदेखि सदनसम्म आन्दोलन गर्नुहुन्छ त यसको विरुद्धमा?
यसको विरुद्धमा हामी जोरदार आन्दोलन गर्छौँ। यस्तो जघन्य अपराध गर्नेहरूमाथि पनि केही नगर्ने हो भने त हाम्रो समाजमा भ्रष्टाचारको अन्त्य कहिले हुन्छ र?
तर कतिपयले चाहिँ आरोप लगाए, जनस्तरमा चाहिँ आरोप प्रतिपक्ष काङ्ग्रेसले अलिकति सरकारलाई साथ नदिएको अथवा आवाज नउठाएको, सरकारको काम कारवाहीमा अलि अमला नउठाएको भन्ने पनि आरोप लागेको छ।
त्यसैले चाहिँ
यसमा चाहिँ हजुरको के छ भने?
होइन, सरकारलाई साथ नदिएको भनेर भन्नाले के हो मैले त्यो राम्ररी बुझिनँ। अब सरकारले जुन ब्रह्मलुट गर्न खोजिरहेको छ, बिचौलियाहरूलाई चाहिँ जसरी चाहिँ फाइदा हुने काम गरिरहेको छ, विधि विपरीत जुन कामहरू गरिरहेको छ, त्यसमा साथ दिनुपर्छ भने त हामी सरकारलाई साथ दिन सक्दैनौँ। त्यस्तो काममा हामीले सरकारलाई साथ दिने भनेको जनताको पक्षको काममा हो। यति बेला जनस्वास्थ्यमाथि असर गर्ने काम सरकारले कहीँ कतैबाट गर्छ भने त्यो कुरालाई साथ दिन सकिँदैन। कोरोना विरुद्ध लड्ने कुरामा हाम्रो सरकारप्रति पूर्ण समर्थन हुन्छ, तर करप्सन गर्ने कुरामा हाम्रो सरकार प्रति चाहिँ समर्थन हुँदैन। सरकारले त्यस्तो काम गर्छ भने हामी त्यो सरकारका विरुद्ध लड्छौँ। त्यस हुनाले अहिले चाहिँ अब हामीले जुलुस निकाल्न मिल्ने स्थिति छैन, अरू केही गर्ने मिल्ने स्थिति छैन। अहिले हामीले सामाजिक सञ्जालमा त्यसका विरुद्ध आवाज उठाइरहेका छौँ। तपाईँसँग यसरी कुरा गर्ने मैले मौका प्राप्त गरेँ, यो बेलामा पनि मैले तपाईँसँग त्यो कुरा गरिरहेको छु। त्यसैले कोरोना विरुद्ध लड्ने मामिलामा सरकारलाई हामीले पूर्ण साथ दिन्छौँ। सरकारले कस्तो सहयोग खोजेको हो त्यो सहयोग गर्न हामी तयार छौँ। हामीले कोरोना विरुद्धमा सचेतना फैलाउने काम हाम्रो पार्टी संयन्त्र मार्फत गरिरहेका छौँ। सरकारलाई सुझाव दिने काम पनि हामीले विभिन्न माध्यमबाट गरिरहेका छौँ। हामी नेपाली कङ्ग्रेसका नेतादेखि कार्यकर्ता सबैले त्यो काम गरिरहेको स्थिति छ, तपाईँले पनि त्यो देख्नु भएको छ होला। र हामी आफूले हेलचेक्राइ नगरिकन हामीले सरकारलाई साथ दिने पनि एउटा विषय हो। त्यसैले त्यो कुरामा पनि हामीले साथ दिइरहेका छौँ। हामीले बैठक सभा केही पनि गरेका छैनौँ। आफू पनि हामी मनलाग्दो ढङ्गबाट सरकारले चाहिँ लकडाउन गरेको छ, यो उल्लङ्घन गर्नुपर्छ भनेर कतै हिँडेका छैनौँ। त्यसैले चाहिँ हामी घरमै बसेका छौँ। हामी सबैलाई घरमा बस्न आग्रह गरिरहेका छौँ। हामीले यति बेला चाहिँ कोरोना विरुद्धका निम्ति जे चेतना आवश्यक पर्ने हो त्यो चेतनाको सम्प्रेषण गरिरहेका छौँ। तर कुरा के हो भने हामी कोरोनाको मामिलामा सरकारसँग छौँ, कोरोनाको विरुद्धको सवालमा, तर करप्सनको मामिलामा चाहिँ हामी सरकारसँग छैनौँ। त्यो कुरा हामीले चाहिँ उपयुक्त समयमा जसरी त्यो कुरा जोरदार ढङ्गले उठाउन सकिन्छ त्यो बेलामा हामी त्यो कुरालाई जोरदार ढङ्गले उठाउनेछौँ।
जस्तो प्रदीपजी यही कुरा गरिरहँदाखेरि जस्तो औषधि प्रकरणमा जुन यो ओम्नी समूह र सरकार अथवा मन्त्रालयको बिचमा जुन समझदारी भएर यो औषधि ल्याउने चाहिँ हजुरले अघि नै भन्नुभयो, नेपालमा ल्याइयो, WHOको मापदण्ड अनुसार भएन, त्यसमाथि पैसा पनि 5 गुणा 10 गुणासम्म पनि महँगी त्यो देखियो। तर त्यसलाई फेरि केही पछिल्लो समय विवाद जनस्तरबाट विवाद उठेर अथवा काङ्ग्रेसले पनि त्यसलाई आवाज उठाएर त्यो खारेजी गर्यो र सेनालाई जिम्मा दिएको छ त्यो औषधि। त्यसमा चाहिँ हजुरको भनाइ के छ? जस्तो यो एउटा यस्तो विवादमा परेको कुरा एउटा सेनालाई दिनु कतिको जायज हो र सँगसँगै यसमा पनि दुई मत भाँडिएको छ सेनालाई जिम्मा दिनु। जस्तै एक थरीले चाहिँ यो सङ्कटको बेला सेनालाई अघि सार्नु पनि राम्रो हो भनेका छन् भने केहीले चाहिँ यो सेनाको ऐन विपरीत हो, यो संविधानको विपरीत हो, लोकतन्त्रमा यस्तो अभ्यास सम्भवै छैन, यो व्यापारीलाई संलग्न किन गराएको भन्नेमा तीव्र आलोचना भइरहेको छ। हजुरको चाहिँ के भनाइ छ, सेनालाई दिनु कतिको जायज हो र दिँदा के नदिँदा के?
मलाई यसमा चाहिँ अब सेना पनि हाम्रो नेपालको सेना हो, सरकारको मातहतमा हुन्छ, सेना एउटा बलियो सङ्गठन हो। तर सेनाले गर्ने के के हो? सेनाले सुरक्षाको काम गर्ने हो कि सेनाले अस्पताल खोलेर उपचार गर्ने हो कि सेनाले पेट्रोल पम्प खोलेर व्यापार गर्ने हो कि चाहिँ पार्टी प्यालेस चलाएर चाहिँ आम्दानी गर्ने हो कि सेनाले गर्ने के के हो, त्यो कुरा चाहिँ निश्चित हुनु पर्यो। अब यहाँ नागरिक इकाइहरू यति धेरै छन्, नागरिक सरकार हामीले बनाएका छौँ, निर्वाचित सरकार छ, यत्रो मत ल्याएर सरकार बनेको छ, सरकारमा प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, अरू चाहिँ विभिन्न सरकारका इकाइहरू छन्, ती अरू इकाइहरूको काम के हो?
दुई तिहाईको सरकार
त्यसकारण कामको बाँडफाँड चाहिँ भएको अहिलेको स्थितिमा सेनाले अरूको काम गर्न जरुरी छैन, सेनाले आफ्नै काम गर्नुपर्छ। अनि सेनालाई जहाँ पनि चाहिँ सेना मात्रै इमान्दार हो, सेनाले करप्सन गर्दैन, सेनाले बेइमानी गर्दैन, सेना मात्रै जनताको पक्षमा छ भने निर्वाचित सरकार किन चाहियो त, होइन? त्यस कारणले त्यो होइन। मेरो विचारमा सेनालाई त्यहाँभित्र प्रवेश गराउने कुरा आवश्यक छैन। सेनालाई सुरक्षामा खटाउने हो, देशको सीमा सुरक्षा गर्ने, अथवा अहिले यति बेला देशमा सङ्कट छ, यो सङ्कटको बेलामा नेपालभित्रै सुरक्षाका निम्ति सेनालाई खटाउन सकिन्छ, सेनाभित्र भएको जनस्वास्थ्यको म्यान पावरलाई प्रयोग गर्न सकिन्छ। तर यस्तो औषधि खरिदका निम्ति स्वास्थ्यसँग जोडिएको विषयमा यो काम गर्ने भनेको स्वास्थ्य मन्त्रालयले हो, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरूले हो। यसो भने त स्वास्थ्य मन्त्रालय खारेज गरिदिए भइहाल्यो नि। सङ्कटमा काम गर्न नसक्ने स्वास्थ्य मन्त्रालयको के अर्थ भयो? सङ्कटमा काम गर्न नसक्ने सरकारको के अर्थ भयो? त्यसैले यो सेना अब फेरि सेनाले गरेका कामहरू सबै चाहिँ मा करप्सन छैन भन्ने कुरा पनि गलत हो। फास्ट ट्र्याकका बारेमा यति धेरै कुरा आइरहेको छ, सेनाभित्रै एकदमै धेरै अनियमितता छ भनेर बाहिर आइरहेको छ। अब सेनामाथि छानबिन कसैले पनि गर्न सक्दैन। त्यसैले सेनामाथि छानबिन अख्तियारले पनि सेनामाथि छानबिन गर्न सक्दैन, सेनामाथि छानबिन हुन सक्दैन।
अख्तियार लाग्दैन,
अनि कमिसनको कुरा सेनातिरबाटै मिलाउँ भनेर सरकारले छानबिन नहुने निकायतिर ल्याएर यो काम गर्न खोजेको हो कि? G2G भने के हो? गभर्मेन्ट टु गभर्मेन्ट। नेपालको गभर्मेन्टले चिनिया गभर्मेन्टसँग कुरा गर्नका निम्ति सेना पठाउने हो कि गभर्मेन्टको मान्छे पठाउने हो? G2G भनेपछि सेना टु सेना हो, आर्मी टु आर्मी हो, ए टु ए हो भने एउटा कुरा भयो। G2G हो भने त सरकारको मान्छे गएर डिल गर्नु पर्यो नि, सरकारले किनेर ल्याउनु पर्यो नि, अथवा नेपाल सरकारले चिनिया सरकारलाई भन्नु पर्यो हामीलाई चाहिने सामग्रीहरू तपाईँले अनुदानमा दिन जरुरी छैन, तर सुपथ मूल्यमा दिनुहोस्, हामी तपाईँको त्यो सहयोग चाहन्छौँ भनेर नेपाल सरकारले चिनिया सरकारलाई भन्नु पर्यो।
सरकार टु सरकार।
नेपाल सरकारले त्यो भन्नका निम्ति कुनै दूत या प्रतिनिधि खटाउनु पर्यो। त्यसमाथि नेपालको दूतावास डलरमा तलब खाने गरी चिनमा पनि छ, संसारका विभिन्न देशहरूमा छ। G2G सम्झौता गर्नका निम्ति दूतावास मार्फत पनि गर्न सकिन्थ्यो, सेना मार्फत किन यो G2G सम्झौता गरियो? त्यसैले चाहिँ यो पनि गलत छ। यो चाहिँ यो यस्तो G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट गर्ने काममा सेना घुसाउने कुरा आफैमा खतरनाक हुन्छ। त्यसकारणले त्यसमाथि चाहिँ राज्यका कुन अङ्गले के काम गर्ने हो त्यो प्रश्न हुनु पर्यो। राज्यको अङ्गलाई काम छुट्याइएको छ, त्यो छुट्याइएको कामभन्दा बाहिर गएर काम गर्ने कुरा आफैमा स्वाभाविक हुन सक्दैन। त्यसैले सरकारले आफूभन्दा सक्षम सेना देखेको हो, सरकारका इकाइहरू सबै भन्दा इमान्दार सेना हो। स्वास्थ्य सेवा विभाग यो करप्सनको चाहिँ पुरै सेन्टर हो, स्वास्थ्य मन्त्रालय मन्त्री सबै करप्टेड हुन्। प्रधानमन्त्रीले नै घोषणा गरिदिनु हो, प्रधानमन्त्रीले अरू कसैको काम छैन, सेनाको मात्रै काम छ भनेर उहाँले जे काम राज्यले सेनालाई लगाएको थियो त्यो सीमाभन्दा बाहिर गएर सेनालाई कामको चाहिँ जिम्मा लगाउनु भयो। त्यसैले त्यो कुरा उपयुक्त हो भन्ने मलाई लाग्दैन। सङ्कटमा पनि सामान्य अवस्थामा पनि देशको नेतृत्व गर्ने सरकारले हो, सेनाले हो।
जस्तो हजुरको आरोप चाहिँ यो जुन यो सेनाले यसरी अघि सार्यो यसमा बिल्कुल गलत कुरा हो भन्ने हजुरको।
भने मैले राज्यको इकाइलाई सरकारले उपयोग गर्न सक्छ, त्यसमा दुई मत भएन। तर मैले अघि नै पनि भने जुन इकाइको जे काम हो त्यो काम प्रभावकारी ढङ्गबाट गर्न दिनुपर्छ। काम भन्दा बाहिर गएर अरू काम लगाउने, कसैलाई कामै छैन, एकदमै फुर्सदमा छ, कसैलाई काम दिएको दिए गर्ने कुरा स्वाभाविक भएन। अनि राज्यका विभिन्न अङ्गहरूलाई सशक्तिकरण गर्ने काम सरकारको हो। राज्यका अङ्गहरूलाई सशक्तिकरण गर्नको साटो एकदम निष्क्रिय बनाउने, होइन, केही कामै नदिने, अनि त्यहाँभित्र करप्सन हुन्छ त्यसको छानबिन पनि नगर्ने, तिमी यो संस्थाको कुनै अर्थै छैन भनेर राज्य चलाउने सरकारले आफ्नै इकाइलाई त्यसो भन्न मिल्दैन। त्यस हुनाले सेना हाम्रो राज्य अन्तर्गत होइन, सरकार अन्तर्गत होइन, मैले भनेको होइन। सेनाको आफ्नै काम छ, उनलाई उसको काम प्रभावकारी ढङ्गबाट गर्न लगाउनु पर्यो। अरूलाई जे जे जिम्मामा अरू काम दिएको छ त्यो काम प्रभावकारी ढङ्गले गर्नका निम्ति सरकारले निर्देशन दिनु पर्यो, अनुगमन गर्नु पर्यो, बदमासी भएको छ भने दण्डित गर्नु पर्यो, राम्रो भएको छ भने पुरस्कृत गर्नु पर्यो। त्यो त सरकारको काम हो नि।
जस्तो प्रदीप यही कुरा गरिरहँदाखेरि जस्तो नेपालका जति पनि पर्यटन अथवा विदेशी नागरिकहरू थिए तिनीहरूलाई आफ्नो स्वदेश मजाले भनौँ न के अहिले आजको दिनसम्म पनि फर्काइरहेको छ, आफ्नो देशले स्वदेश फिर्ता लगिरहेको छ विदेशीहरू। जस्तो नेपालकै कुरा गरिरहँदाखेरि भारत नेपालको सिमानामा, दार्चुलाका सिमानामा हजारौँ नेपाली अथवा नेपाली नागरिकहरू त्यहाँ अब आउन नपाएर त्यहाँ एकदमै बिजोग छ। सँगसँगै त्यहाँबाट अब झन् तिनीहरूलाई सङ्क्रमित हुने अवस्था पनि एकदमै तीव्र भनौँ न हाई चान्स छ। यसको विषयमा चाहिँ काङ्ग्रेसले अलिकति आवाज उठाइदिएर सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने हो कि भन्ने पनि कुराहरू आइरहेको छ। यसमा चाहिँ
यो विषयमा कङ्ग्रेसले विज्ञप्ति निकाल्यो, कङ्ग्रेसका नेताहरूले सामाजिक सञ्जालहरूमा आफ्नो धारणाहरू बारम्बार व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गर्ने काम हामीले धेरै माध्यमबाट गऱ्यौँ। हाम्रो सभापतिले त्यो टेलिफोन गरेरै भन्नुभयो। तर कुरा के हो भने अब अरू सरकारहरूले, विभिन्न देशले चाहिँ आफ्ना नागरिकहरू चाहिँ प्लेन चार्टर गरेर लिएर गयो, त्यो देशको सरकार चाहिँ जनताप्रति उत्तरदायी थियो, त्यसकारण त्यसो गर्यो। हाम्रो देशको सरकार चाहिँ जनताप्रति उनीहरू जतिको उत्तरदायी पनि छैन, एउटा कुरा। दोस्रो कुरा हामीसँग त्यो हदसम्म साधन स्रोत नभएर त्यो परिस्थिति पनि भएको हो, त्यो अर्को विषय हो। अब तेस्रो विषय,
होइन, त्यो त प्लेन चार्टर गर्ने नहोला, त्यो नहोला, तर त्यो सिमानामा रहेको बोर्डर।
त्यो म भन्दैछु, तेस्रो विषय चाहिँ सीमाको छेउमा आएर बसेका नागरिकलाई प्लेन चार्टर गर्नु पनि पर्थेन, अरू चाहिँ खर्च गर्नु पनि पर्थेन। तर चाहिँ बेलायतमा भएको नेपाली ल्याउन जति कठिन छ, धारचुलामा भएको नेपालीलाई दार्चुलाबाट नेपालभित्र छिराउन त्यति कठिन त छैन।
हजुर,
त्यसैले हामीले चाहिँ उसको नागरिक हक हो, त्यो नेपालभित्र प्रवेश गर्न पाउने उसको हक हो, उसँग नेपाली नागरिकता छ, उसको देश नेपाल हो। त्यसैले उसको नागरिक हकलाई खोज्ने काम सरकारले गर्यो। कुनै पनि सरकारको चाहिँ त्यो अधिकार हुँदैन एउटा नेपालीलाई सीमामा आएर नेपाल प्रवेश गर्न खोजिरहेको नेपालीलाई नेपाल प्रवेश गर्न पाउँदैनौ भनेर त्यही नेपालीबाट लिएर चाहिँ देश चलाइरहेको सरकारले त्यही नेपालीले तिरेको राजस्वबाट चाहिँ तलब खाएको प्रहरीले त्यो नागरिकलाई त्यो सीमामा रोक्न सक्दैन। तर कुरा के हो भने त्यो नागरिक पनि आफ्नो ठाउँबाट सचेत हुनुपर्छ। म भित्र आउँछु, नेपालभित्र आउँछु, नेपालकै क्वारेन्टाइनमा बस्छु, त्यही नेपालको क्वारेन्टिनमा बस्छु, अनि मैले सरकारले भनेको निर्देशन पालना गर्छु, म अरूलाई चाहिँ समस्या पार्दिनँ, मलाई नेपालभित्र क्वारेन्टिन बनाएर मलाई त्यहाँभित्र लगेर राखिदिनुहोस्, म यो भूमिमा बस्न चाहन्न, म मेरो भूमिमा बस्न चाहन्छु, म मेरो देशमा बस्न चाहन्छु भनेर आएको कुनै पनि नागरिकलाई नेपाल प्रवेश निर्बाध ढङ्गबाट गर्न दिनुपर्छ। र नेपाल सरकारले बाहिरबाट आएका नेपालीलाई क्वारेन्टाइनमा राख्न चाहन्छ भने त्यस्तो क्वारेन्टिन चाहिँ नेपालभित्रै बनाएर ती नागरिकहरूलाई सुरक्षित ढङ्गले निगरानी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो कुरा गरिरहँदाखेरि जस्तो यो स्वास्थ्य मन्त्रीको यो कामप्रति हजुर कतिको जिम्मेवार उहाँले दोहन गरेको अथवा दोहन गरेको देख्नुहुन्छ, जस्तो कतिको उहाँले गर्न सक्नुभएको यो अवस्थामा स्वास्थ्य मन्त्रालयले जुन जिम्मेवारीहरू गर्नुपर्ने त्यो गर्न सक्नुभयो कि भएन जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई यो सरकार अथवा यो सरकारका मन्त्रीहरूको त यति धेरै लापरवाही छ, त्यसको त कुनै सीमा नै छैन। तपाईँको आजभन्दा 4.5 महिना अगाडि सबैभन्दा पहिलो सङ्क्रमित चीनमा देखिएको हो, होइन? अरू देशले त्यही सङ्क्रमित देखेर कति सावधानी अप्नाए, तर हाम्रो नेपालमा सरकारले त्यसबाट कुनै पनि कुरामा सचेत भएन। त्यसपछि नेपालमा नै झन्डै 2.5 महिनाभन्दा बढी पहिले चाहिँ पहिलो चाहिँ सङ्क्रमित देखिएको, त्यसबाट पनि नेपाल सरकारले कुनै कुरा ख्याल गरेन। अब त्यो समयमा नेपालको सत्तारूढ पार्टी चाहिँ सभामुख चयनमा रस्साकसी गरिरहेको थियो।
हजुर।
ओलीजीको सभामुख हुने कि प्रचण्डजीको सभामुख हुने भनेर पुरै घम्साघम्सी चलिरहेको थियो। वामदेव गौतमजीलाई प्रधानमन्त्री कसरी बनाउन सकिन्छ भनेर एक थरी लागेका थिए, अर्का थरी यो संविधान विपरीत वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरालाई कुनै कुनै हालतमा रोक्नुपर्छ भनेर लागिरहेका थिए। उहाँहरू कसैको पनि कोरोनातिर ध्यान थिएन। अनि
आन्तरिक विवादमै उहाँहरू व्यस्त हुनुहुन्छ।
नेपालका मन्त्रीहरूले के भन्नुभयो भने नेपाललाई कोरोना निषेधित देश भनेर विदेशी पर्यटकलाई नेपालतिर बोलाउनु भयो। त्यसैले सामान्य ज्ञानसम्म नभएका हाम्रा मन्त्रीहरूका बारेमा मलाई धेरै कुरा भन्नु छैन। स्वास्थ्य मन्त्रीजीले त यो पिपिई भनेको के हो, मैले बल्ल पहिलोचोटि नाम सुन्दैछु। यो पिपिई भात पकाउँदा पनि यो भान्सामा पनि यो पिपिई लगाउनु पर्ने झैँ गरी यहाँ माग गरिएको छ भनेर उहाँले यति गैर जिम्मेवार भाषा बोल्नुभयो। आजभन्दा 2.5 महिना अगाडि नै स्वास्थ्य सामग्री खरिद गर्ने बारेमा टेन्डर खोल्ने चर्चा भएको थियो, तर सरकारले त्यो बेलामा कमिसन खान पाइँदैन भनेर त्यो बेलामा टेन्डर नखोलिकन हतार हतारमा जस्तो सामान पाए पनि लिने, जतिमा पाए पनि लिने र यो स्वीकृति गरिहाल्ने र कमिसन खाइहाल्ने चाहिँ रवैयाबाट यो काम भयो। त्यसैले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, सरकारका धेरै कमजोरीहरू छन्। यो पछि औल्याउला, पछि केलाउला। अहिले चाहिँ विगतमा के भयो भयो, योभन्दा अगाडि जे भयो भयो छोडिदिउँ, तर आजदेखि यो चाहिँ कोरोनाका विरुद्ध कसरी सरकार प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सक्छ, सरकारले छिटो निर्णय गर्ने, निर्णय गर्ने मात्र होइन, त्यसलाई छिटो कार्यान्वयन गर्ने र जनतालाई छिटोभन्दा छिटो राहत दिने, उपचारमा राहत दिने, खाद्य सामग्रीमा राहत दिने, यातायातको सुविधामा राहत दिने, अनि समग्र यो कोरोनासँग लडिरहेका जनतालाई कसरी राहत दिन सकिन्छ, जनताको मनोबल कसरी बढाउन सकिन्छ, यो भयावह यो खालको चाहिँ सङ्क्रमणबाट देशलाई कसरी जोगाउन सकिन्छ, त्यो बारेमा सरकारले छिटो कदम चालोस् भन्ने हाम्रो आग्रह हो।
हामी कार्यक्रमको अन्तिममा चाहिँ जहाँ जाँदै एउटा प्रश्न, जस्तो यो जुन चीनको वुहानबाट यो जुन कोभिड-19 अथवा विश्वभर जसरी यो फैलियो, तर त्यही चिनमा चाहिँ 90% चाहिँ चिनियाहरूले अब यो कोरोनालाई जितिसकेको भन्ने कुराहरू जुन आइरहेको छ, तर त्यही चिनियाबाट निस्केको यो भाइरस तर विश्वभर यति तीव्र गतिमा फैलिरहेको छ कि तर त्यही चिनियामा भने चाहिँ पुरा भनौँ न 90% चाहिँ लगभग कोरोना जितिसकेको छ। जस्तो विश्वले चिनियाबाट सिक्नुपर्ने अथवा नेपालले चाइनाबाट सिक्नुपर्ने चाहिँ के जस्तो लाग्छ, के अप्नाउनु पर्ला त्यो विधिहरू चाहिँ जसलाई हामीले पनि कोरोनालाई ट्याकल गर्न सकौँ मजाले हजुरको विचारमा?
अब यो कोरोनापछि चाहिँ अब मान्छेहरूको सोचाइ बदलिन सक्छ। अब यो कुनै देशको सीमाले मानव सभ्यतालाई सुरक्षित गर्ने अवस्था हुँदो रहेनछ। अब चीनमा कोरोना देखियो, भेटियो, सबभन्दा बढी चाहिँ समस्या आज अमेरिकालाई भइरहेको छ। संसारका कोही पनि मान्छे त्यो समस्याबाट मुक्त हुन सकेका छैनन्। भारतमा धेरै ठुलो जनसङ्ख्या छ। अब भारतमा यसरी नै फैलिँदै गयो भने त्यसको सबभन्दा ठुलो हानि नेपाललाई हुन्छ। अब WHOले आजभन्दा 1.5 महिना अगाडि नै सबैभन्दा बढी जोखिममा रहेको देश, कोरोनाबाट सबैभन्दा बढी जोखिममा रहेको देश नेपाल हो भनेर घोषणा गरिदिएको थियो। त्यस कारणले चाहिँ अब यो देशको एउटा सीमाले चाहिँ मात्रै मान्छेहरू नियन्त्रित हुन सक्ने स्थिति अब रहेन। अब समग्र मान्छेलाई एउटा मान्छेले असर गर्न सक्ने भयो। त्यसकारण अबको दिनमा राष्ट्रियताको परिभाषा कसरी गर्ने, मानव सभ्यताको विकासका निम्ति कस्तो व्यवहार गर्ने, अबको चाहिँ देश देशको सम्बन्ध कस्तो हुने, अब कहीँ कसैले अनुशासन उल्लङ्घन गर्यो भने त्यसको असर कहाँसम्म पर्ने, अब यो नयाँ ढङ्गबाट यी सब विषयहरू आउने एउटा परिस्थिति बनेको छ। जहाँसम्म वुहानमा देखिएको पहिलो चाहिँ सङ्क्रमितले चाहिँ यो संसारभरि फैलायो अथवा त्यो त्यहाँ यो रोग उत्पन्न भयो, त्यहाँबाट संसारभरि फैलियो, अनि जहाँबाट यो उत्पत्ति भएको थियो त्यहाँ चाहिँ नियन्त्रण भयो, अन्त चाहिँ बढ्यो भन्ने सन्दर्भमा चाहिँ अब सबैभन्दा पहिले चिनमा आयो। चिनिया सरकारले चाहिँ त्यसलाई अब भनौँ न नियन्त्रण गर्न सक्यो। त्यहाँ चाहिँ अब 3000 समथिङ मान्छेहरू मारिए। अब चिनभित्रै त्यसको प्रकोप फैलियो, तर चाहिँ चिनले नियन्त्रण गरेको भनेर हामीले आज सुनिरहेका छौँ। अब उसको अनुभव चाहिँ संसारलाई काम लाग्न सक्छ। उसले कसरी चाहिँ त्यो नियन्त्रण गर्न सक्यो, कसरी चाहिँ त्यो फैलनबाट रोक्न सक्यो, कसरी चिनको सीमालाई उसले चाहिँ नियन्त्रण गर्यो, चीनको सीमाभित्र कसरी सचेतता अपनाउन सक्यो, त्यो कुरा चाहिँ अरू दुनियाँलाई चाहिँ काम लाग्न सक्छ। त्यहाँ कसरी स्वास्थ्य उपकरणहरू सहज ढङ्गबाट जनतालाई उपलब्ध गराइयो, त्यहाँ कसरी जनतालाई सचेत बनाइयो, त्यहाँ कसरी स्वास्थ्य कर्मीहरू परिचालन गरियो, त्यहाँ कसरी सुरक्षाकर्मीहरू परिचालन गरियो, यो बारेमा अब चीनसँग हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यो उदाहरण हामीलाई लागि काम लाग्न सक्छ। त्यसैले अब त्यसका बारेमा चाहिँ चीनले संसारलाई सहयोग गर्न सक्छ, आफ्नो अनुभव बताउन सक्छ। हामीले अब चीनसँगबाट सिक्ने कुरा त्यही हो जस्तो मलाई लाग्छ।
विश्वभरका देशमा अलिकति नेपाली विद्यार्थी, अलिकति नेपालीहरू अलिक धेरै भनिने ठाउँ अस्ट्रेलिया पनि होइन, धेरै अध्ययन गर्न नेपालीहरू त्यहाँ अस्ट्रेलियामा छन्। विश्वभरमै सबैभन्दा बेसी भएको जनसङ्ख्या नेपालीहरू भएको अस्ट्रेलिया पनि भनिन्छ। र त्यही अस्ट्रेलियामा चाहिँ आज यो कोरोनाको त्रास एकदम त्यहाँ पनि त्यति नै छ। तर सँगसँगै त्यहाँको सरकारले चाहिँ अब नेपाली विद्यार्थीहरूलाई अब तिमीहरू आफ्नो त्यहाँको स्थिति कठिन भएर नेपाल फर्क भनेर जुन त्यो एउटा अभिव्यक्ति जाहेर गरेको छ, त्यसमा चाहिँ नेपाल सरकार जस्तो त्यहाँको नेपालीहरू त अलिक बिचली भएको अवस्था, एकदम समस्या परेको अवस्था, विभिन्न विद्यार्थीहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्तिहरू राखिरहेका छन्। त्यो विषयमा चाहिँ नेपाल सरकारले के गरिदियो हुन्थ्यो जस्तो लागिरहेको छ हजुरको विचारमा चाहिँ, त्यहाँको सहज अलिकति गर्न?
होइन, राज्य सक्षम हुँदाको अवस्थामा, राज्य पूर्ण रूपमा उत्तरदायी हुँदाको अवस्थामा हामीले त्यहाँ रहेका नेपालीहरूलाई नेपाल ल्याउने कोसिस गर्नुपर्छ। चाहिँ उनीहरूको नेपाल आएर सुरक्षित बन्न पाउने अधिकारलाई चाहिँ हामीले प्रयोग गर्न दिनुपर्छ। त्यसैले राज्यको ध्यानाकर्षण गरेर अस्ट्रेलियामा भएका नेपालीहरूलाई नेपाल ल्याउने, क्वारेन्टिनमा राख्ने चाहिँ र चाहिँ उनीहरूलाई सुरक्षित गर्नुपर्छ। अब अस्ट्रेलियामा आफ्ना नागरिकहरूलाई सुरक्षित गर्ने कुरा अस्ट्रेलियन सरकारले गर्यो, तर उनीहरूको नागरिक नभएका हाम्रा नेपाली नागरिकहरूलाई देश जाऊ भनेर उनले भन्यो। अब त्यो भन्न पाइँदैन भन्ने कुरा पनि उपयुक्त हुन सक्दैन। तर त्यस कारणले हाम्रा नागरिकहरूलाई नेपाल ल्याएर सुरक्षित गर्ने चाहिँ कुरा नै उत्तम हो जस्तो मलाई लाग्छ।
धन्यवाद प्रदीपजी, यहाँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।